सम्पूर्णमा नमस्ते नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईहरुमा पोलिनोमियलको क्वेसन लिएर आइसकेको छु। यो क्वेसनमा हाम्रो दुईवटा पोलिनोमियल गिभन छ। यो दुवै पोलिनोमियलको फ्याक्टर चाहिँ कति हो, x minus m र प्रुभ that हामीलाई यति गर्न भनेको छ। सो हामीलाई क्वेसनमा जहिले पनि फ्याक्टर आउँदाखेरि के भन्ने बुझ्ने भन्दाखेरि r equals to f a equals to हाम्रो के भन्छ, फ्याक्टर थ्योरममा जहिले पनि रिमाइन्डर के भइदिन्छ, जेरो भइदिन्छ। यो कुरा हामीले जहिले पनि रिमाइन्ड गर्नुपर्ने हुन्छ। सो हामीले यो फर्स्ट पोलिनोमियललाई एफएक्सले लेट गऱ्यौँ, एएक्स प्लस बी हैन। अब एक्सको भ्यालु हामीले यहाँ योबाट हामीले के गर्ने, यहाँ ए को भ्यालु राख्नको लागि यहाँ माइनस एम छ भने प्लस एम राख्ने, यहाँ ए को भ्यालु राख्ने नि हो। सो एक्सको भ्यालु हामीले यहाँ कति राख्ने, एम राख्ने। एम राख्दाखेरि कति हुन्छ, यो a into m plus b बन्छ है साथीहरू। FM equals to x square minus AM plus b बन्यो हैन। ए सरी साथीहरू, यहाँ यो एक्स पनि के भइहाल्छ, एम स्क्वायर बन्छ। और अब यसपछि हामीले साथीहरू यसमा एम को भ्यालु राख्यौँ हैन, त रिमाइन्डर या फ्याक्टर भएको कारणले गर्दाखेरि रिमाइन्डर कति हुन्छ, zero. So FM equals to हामीले त्यो यहाँ जेरो राख्न पाउँछौँ है साथीहरू, m square minus AM plus b हैन। यसलाई इक्वेसन हामीले 1 लेट गरिदिउँ। अब अर्को सिमिलरली अब यो सेकेन्डवाला पोलिनोमियललाई मैले एफ ड्यास एक्सले डिनोट गरेँ, x square minus cx plus d छ है साथीहरू। अब फेरि यसमा पनि यसको फ्याक्टर एक्स माइनस एमै हो। सो त्यही भएर हामीले यहाँ के मा नेगेटिभ छ, सो पोजिटिभ बनाएँ यसलाई, र एक्सको साथ यो m square minus mx plus d हुन्छ है। अब फेरि यहाँ यो एक्स माइनस एम चाहिँ यसको पनि फ्याक्टर भएको कारणले गर्दाखेरि यसको पनि रिमाइन्डर कति हुन्छ, जेरो हुन्छ। सो एफएम इक्वल्स टु हामीले यहाँ जेरो लेख्न पाउँछ है साथीहरू। यो कति हुन्छ, सी हुन्छ, एमसी प्लस डी है साथीहरू। अब यो इक्वेसन 2 भयो। यहाँ अब हामीले यहाँ के गर्ने भन्दाखेरि दुवैको रिमाइन्डर हामीलाई जेरो जेरो आयो। सो त्यसको कारणले गर्दाखेरि हामी यो दुवै इक्वेसनलाई इक्वेटिङ गर्न मिल्छ हैन। सो यहाँ हामीले के गर्ने, from equation 1 and 2 हैन। अब यो दुवै इक्वेसनलाई इक्वेटिङ गऱ्यौँ भने हाम्रो कति आउँछ, यहाँ माथि प्रुभ गर्न दिएको कुरा आउँछ कि आउँदैन त्यो कुरा साथीहरू हेरौँ हैन। अब यो एम स्क्वायरले यो एम स्क्वायर जान्छ हैन। त्यसपछि अब हाम्रो बाँकी चाहिँ के बस्यो, minus AM plus b equals to minus MC plus d। अब साथीहरू हामीलाई एम को भ्यालु यता एलएचएसतिर चाहियो, सो त्यही भएर हामीले एमलाई एलएचएसतिर ल्याउने। यो यता आउँदाखेरि एमसी माइनस एएम र यसलाई मैले उतातिर पठाइदिएँ, डी माइनस बी लेखियो। अब यहाँ यो यसमा एम दुवै कमन भएको कारणले गर्दाखेरि सी माइनस ए गऱ्यौँ र यो डी माइनस बी भयो। अब m equals to d minus b, यो अहिले मल्टिप्लाईको फर्ममा भएको कारणले गर्दाखेरि यो तल गइहाल्छ। सो यहाँ हामीले यहाँ हाम्रो एलएचएस कति हो, एम हो, आरएचएस कति हो, यति हो। सो त्यही भएर हाम्रो मिल्यो। सो हामीले यहाँ therefore LHS equals to RHS prove लेख्न सक्छौँ। हस्, आजलाई यति, धन्यवाद।